सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ पुर्खा जन्मेको गाउँ राख्नु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ पुर्खा जन्मेको गाउँ राख्नु। कुनै दिन त खाँचो पर्ला नेपाल फेर्ने मानव शक्ति, आदिवासीको सन्तान बनी गौरव गर्ने ठाउँ राख्नु, आदिवासीको सन्तान बनी गौरव गर्ने ठाउँ राख्नु। आज आदिवासी जनजाति समुदायले आफ्नो गौरवको गाथाहरू, जीवन पद्धति र मूल्य मान्यताहरू विश्व बजारमा ग्लोबलाइजेसनको नाममा, विश्वव्यापीकरण हुने नाममा आफ्नो मौलिकतालाई छोड्दै गइरहेको अवस्था। यो अधिवेशनको उद्घाटन सत्रमा म छोटो तीनटा विषयमा तपाईँहरूको बीचमा केही कुराहरू राख्न चाहन्छु। व्यवस्था बदलियो भन्ने कुरा आएको छ। व्यवस्था बदलियो, अब समुदायको जनताको अवस्था बदल्नुपर्छ भनेका छौँ। समुदायको अवस्था कसरी बदलिन्छ? व्यवस्था त बदलिएको हो नि, व्यवस्था त बदलिएको भनेर हिजो सिंहदरबारमा भएको अधिकार आज हाम्रो यहाँको गाउँपालिका अध्यक्ष निमा गेल्छेनको हातमा कति अधिकार आयो? अधिकार त आयो नि, तर त्यो अधिकार प्राप्त गरेको अधिकार भोग चलन गर्ने सन्दर्भमा जातीय संस्थाहरू समुदायको तर्फबाट हामीले उहाँलाई विभिन्न राजनीतिक पार्टीबाट टिकट लिएर आउनुको जितायौँ। हाम्रो जिताउने मात्रै काम हो होइन, हामीले जिताइसकेपछि हाम्रो जनप्रतिनिधिलाई नजिक ढङ्गले उहाँहरूलाई सफल बनाउनको लागि निरन्तर उहाँको 5 वर्ष कार्यकालमा उहाँहरूको दाहिने भएर उहाँहरूसँग सहकार्य गरेर समुदायले लबिङ गर्नुपर्छ। यदि समुदायले लबिङ नगरे नि अनि गाली मात्रै गर्ने, प्रश्न गर्ने, उत्तर नखोज्ने, समस्या देखाउने, समाधान नदिने, हाम्रो अहिलेसम्मको नेतृत्वको कमजोरी, जनजाति अभियानको कमजोरी यो हो। अहिले हामीसँग नेता मात्रै छौँ, नेतृत्व छैन। हामीले खोजेको, हाम्रो समुदायले खोजेको नेतृत्व, हाम्रो देशले खोजेको, पालिकाले खोजेको नेतृत्व। त्यसकारणले हामी नेता बन्ने कि नेतृत्व बन्ने? हामीसँग नेताको अभाव छैन, हाम्रो देशलाई नेताको खाँचो छैन। यो देशलाई, हाम्रो समुदायलाई, हाम्रो सङ्गठनलाई पनि नेतृत्वको मात्रै खाँचो छ। अब हामी नेता बन्ने होइन, नेतृत्व बन्नुपर्छ। त्यसकारण यो चौथो अधिवेशनले सिन्धुपाल्चोकको आदिवासीहरूको नेता जन्माउने होइन, नेतृत्व जन्माउनुपर्छ, नेतृत्व निर्माण गर्नुपर्छ। त्यो नेतृत्वले समुदायको मुद्दालाई जनजाति महासङ्घले संस्थागत गरेको एजेन्डाहरूलाई लागू गराउनको लागि पहल कदमी गर्ने त्यो खालको जुझारु र क्रियाशील दृष्टिकोणको हिसाबले प्रष्ट भएको नेतृत्व आजको चौथो जिल्ला अधिवेशनले तपाईँले चयन गर्न सक्नुपर्छ। यो अधिवेशन पनि ठोस गर्नुपर्ने के हो त भन्दा राजनीतिक पार्टीहरू, सरकारलाई, मन्त्रीहरूलाई, जनप्रतिनिधिलाई साक्षी राखेर तपाईँ हामीले आफ्नो मुद्दा सुनाउने यो थलोको रूपमा आज हामीले के सुनाउन जरुरी छ राजनीतिक पार्टीलाई, नीति निर्माणको तहमा पुगेको नेतृत्वलाई भन्दा सामाजिक मुद्दा सहितको राजनीतिक विचार, सामाजिक मुद्दा सहितको राजनीतिक विचार, राजनीतिक विचार सहितको सामाजिक जागरण हुन जरुरी छ। आज हाम्रो मुद्दा सामाजिक जागरणको मुद्दा राजनीतिक विचारसँग जोडिएको छैन। राजनीतिक विचारहरूको दस्तावेजहरू हरेक पार्टीको तपाईँ दस्तावेज खोज्नुहोस्, तपाईँले त्यो दस्तावेजभित्र तपाईँ हाम्रो मुद्दा भेट्दैन, सामाजिक मुद्दा बोकेकै छैन त्यो विचारले। आज हामी कम्युनिस्ट पार्टीहरूले बोकेको मार्क्सवाद, लेनिनवाद, माओवाद, बौद्धले जनवाद, नेपाली काङ्ग्रेसले भन्दै आएको, बीपीले भन्दै आएको समाजवादभित्र योल्मुको सभ्यता कसरी विकास भयो, शेर्पा सभ्यता कसरी विकास भयो, दनुवार सभ्यता कसरी विकास भयो, मगर तामाङ गुरुङहरूको आदिवासीको सभ्यता कसरी विकास भयो भन्ने त्यो दर्शनभित्र भेट्छौँ। अझ हामी जाति या पार्टी छुटाउन सकेका छैनौँ। जातिहरूको बीचमा भएको, जातिहरूमाथि भएको उत्पीडन, दमन, शोषण, अन्य अत्याचार र विभेदको अन्त्य गर्छु भनेर राजनीतिक पार्टीहरूको जन्म गराएको तपाईँ हामीले। हामी काङ्ग्रेसमा होला, एमाले, माओवादी, जुनसुकै पार्टीमा होला, तर हामीले हामीमाथि भएको सांस्कृतिक उत्पीडन, भाषिक विभेद, सामाजिक रूपमा भएको अन्याय, अत्याचार र थिचोमिचोको अन्त्यको निमित्त हामीले हाम्रो राजनीतिक पार्टीलाई मतदान गरेका, जिताएका, बोकाएका हुन्। आज हामीले जिताएका जनप्रतिनिधि, हाम्रो पार्टीबाट जितेका मान्य मन्त्री सांसद हुँदा अब हामी जित्छ कि जित्दैनौँ? हाम्रो प्रश्न यहाँनिर हो। हामीलाई उहाँहरूले जिताउनुहुन्छ कि हुँदैन भन्ने कुरा हो। हाम्रो एजेन्डा त यहाँनिर हो नि। त्यो एजेन्डा हामीले प्रस्तुत गर्न सकिरहेका छैनौँ। जनजाति महासङ्घ र जातीय संस्थाहरू भनेको कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन पनि होइन, यो चुनाव लड्ने राजनीतिक पार्टी पनि होइन। यसमा क्लियर हुन जरुरी छ। त्यसकारणले हाम्रो यो सामाजिक संस्था भएको हुनाले यसले के काम गर्छ सरकारलाई, यसले के माग्छ राजनीतिक पार्टीलाई भन्दा हाम्रो काम नीति निर्माणको तहमा पुगेका, नीति निर्माणको तहमा जाने राजनीतिक पार्टी र सरकारका प्रतिनिधिलाई हामीले लबिङ गर्ने हो।
र जनतालाई, समुदायलाई, आफ्नो समुदायलाई आफ्नो जीवन मूल्य मान्यताप्रति गौरव गर्नको लागि क्याम्पेनिङ गर्ने हो। एउटा समुदायको लेभलमा क्याम्पेनिङ गर्ने र राज्य सत्ता र राजनीतिक पार्टीहरूको बीचमा लबिङ गर्ने हाम्रो मुख्य चाहिँ यो संस्थाको काम हो। जनजाति महासंघ समुदाय जसको अभियन्ताहरूको कमजोरी, राज्य सरकार र सत्तामा भएको रूपान्तरणसँगै हामीले आफ्नो मुद्दा स्थापित गर्नुपर्ने कुरा र भावी कार्ययोजना हाम्रो के हुनुपर्छ, यो तिनवटा विषयमा म छोटो कुरा राख्न चाहन्छु। आज हामी आदिवासी जनजाति समुदायको कुलमा छौँ। हामीले खोजेको, हामीले देखेको हाम्रो लक्ष्यहरू हामीले भेटिरहेका छैनौँ, हाम्रो गन्तव्यहरू बिथोलिरहेका छौँ। यो ठाउँसम्म आउँदा, सिन्धुपाल्चोक जिल्लाको चौथो अधिवेशनसम्म आउँदा हामीले थुप्रै नेतृत्वहरू परिवर्तन गर्यौँ, थुप्रै नेताहरूलाई चयन गर्यौँ। आदिवासी जनजातिको यो सम्मेलन के अरे अधिवेशन हुँदै गर्दा चौथो पटक आइसक्यो। यो सिलसिलेवार हिसाबले महासंघको विधान अनुसार 3-3 वर्षमा हुँदै गएको हो भने यो सातौँ आठौँ अधिवेशनसम्म पुग्थ्यो होला। आज हाम्रो वर्षहरू गाभिँदै जाँदाखेरि, समयमा अधिवेशनहरू सम्पन्न नहुँदाखेरि आज चौथो जिल्ला अधिवेशनमा हामी छौँ। चौथो जिल्ला अधिवेशनसम्म आइपुग्दाखेरि सिन्धुपाल्चोकका आदिवासी जनजातिहरूले त्यसको नेतृत्व गरेको जनजाति महासंघले सिन्धुपाल्चोकमा स्थापित गरेको र प्राप्त गरेको के हो त? त्यसको लेखाजोखा अधिवेशनमा हुन जरुरी छ। यदि त्यो लेखाजोखा र हिसाब किताब राख्न सकेन भने भावी पुस्ताले, भावी नेतृत्वले पनि यस्तै अधिवेशन गर्ने, हिँड्दैछ पाइला मेट्दैछ, के लेख्यो, के देखियो, के देखायो, के प्राप्त गर्यो, के खोजेको भन्ने कुरा हराउँछ। नाच्ने गाउने भयो भने 7 दिन 7 रात हामी झुम्छौँ, जोड्छौँ, मोबाइलहरू माथि माथि भिडियो खिच्न सक्छौँ, तर बोल्न थाल्यो भने सबै चुपचाप लाएर आदिवासीहरूलाई छुट्टै रोग लाग्छ, डायरिया भएर टोयलेट जानको हतार हुन्छ। विचार सुन्दैन, एजेन्डा सुन्दैन, हाम्रो कमजोरी। मेरो आमाले पनि रेडियोमा तामाङ सेलोको गीत बजायो भने ठुलो भोलममा बजाउनुहुन्छ, समाचार आयो भने बन्द गरेर कुखुराको खोरतिर जानुहुन्छ। हाम्रो चेतना त यहाँ छ नि त आदिवासीहरूको। हामीले जुन चेतना छ, गीत सङ्गीतमा रम्ने नाच्ने जुन चेतना छ, यो चेतनाले जुन सभ्यता हामीले बचाइराखेका छौँ, मूल्य मान्यता जीवन्त बचाउन जो गीत सङ्गीतले काम गर्यो, त्यसलाई अब त्यो जागरणलाई राजनीतिक जागरणसँग जोड्न सक्नुपर्छ।